विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagdamba cement. Jagdamba, Nepal's number 1 steel company. राष्ट्र निर्माणमा समर्पित।
आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सम्पूर्ण पूर्वाधार सहितको आकर्षक घडेरीहरू। कान्तिपुर कोलोनी, नक्खीपुर 14, ललितपुर।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट, ISO प्रमाणित।
ढलानको लागि अत्यधिक विश्वसनीय क्र्याक प्रुफ गोर्खा सिमेन्ट।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। अहिले यातायात मजदुरहरूबाट सरकारको पछिल्लो निर्णयको विरोध सार्वजनिक भइरहेको छ र विरोधमा केही कार्यक्रमहरू पनि भइरहेका छन्। खास गरी सरकारले यातायात मजदुरहरूका कारणले बढी दुर्घटना भएको आशयका साथ सार्वजनिक सवारी चालक नियमावली 2071 मङ्सिर 25 गतेको मन्त्री परिषदको बैठकले पारित गरे पछाडि यातायात मजदुरहरू आन्दोलित भएका हुन्। अहिले यातायात मजदुरहरूले आफ्नो चालक अनुमति पत्र र सवारीको चाबी समेत सरकारलाई बुझाउने स्वतस्फूर्त कार्यक्रमहरू गरिरहेको खबर बाहिर आउँदा वास्तविक समस्या के हो यातायात मजदुरको र वास्तविक अवस्था के हो, यही विषयमा संवाद गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल यातायात मजदुर संघका अध्यक्ष अजय कुमार राईलाई। स्वागत छ राईजी।
धन्यवाद भन्याजी, एकदम ठिक छ।
आराम हुनुहुन्छ? तपाईहरुलाई अब लाइसेन्स चाबी केही नचाहिने भयो?
होइन, नचाहिने त भएको होइन, सरकारको जुन एक्सन भयो एक्सनको कारणले त्यस्तो भएको हो।
सरकारले नियम ल्याउन पाउँदैन हैन?
नियम ल्याउन पाउँछ, एकदम पाउँछ, तर नियम ल्याउँदै गर्दाखेरि सरकारवालाहरूको सुझाव लिएर ल्याएको बेटर हुन्थ्यो भन्ने कुरो र पाएको
सरकारले सबै कुरामा 2 करोड 64 लाख नागरिकलाई सोधिरहन सक्छ, जरुरी छ?
ठिक छ। यसको जवाफ मेरो के छ भने, त्यसो भए त हिजोको खिलाराज रेग्मीको सरकारले सिधै संविधान घोषणा गरेको भए हुन्थ्यो, संविधान सभा किन चाहिन्थ्यो? अहिलेको पनि नेपाली काङ्ग्रेस एमालेको संयुक्त सरकारले सम्पूर्ण कुराहरू विवाद समिति भन्यो, संविधान मस्यौदा समिति के के भन्ने प्रक्रियाका ढङ्गले संविधान सभामै लगेर चाहिँ जनताबाट निर्वाचित सभासदहरूबाट अनुमोदन किन गराउनु पर्छ, सिधै घोषणा गरे हुन्थ्यो नि त।
ए, तपाईँको भनाइ संविधान चाहिँ संविधान सभाले बनाउनु पर्ने, नियम चाहिँ सरकार आफैले किन बनाउन पाउने भन्ने हो?
होइन, नियम बनाउनु पर्ने, सुन्नु न, होइन, नियम कानुन बनाउने जिम्मेवारी दायित्व सरकारको होला, त्यसमा विमति रहेन।
राज्य कानुनले चल्छ सर, राज्य संविधानले चल्छ।
तर यत्रो मुलुकको तपाईँलाई 95% भन्दा बढी चाहिँ पिपुलहरू यातायातसँग सरकारसँग संलग्न छन् र त्यत्रो पिपुलहरूलाई हामीले सर्भिस दिइरहेको छ भने त्यत्रो ऐन कानुन
सर्भिस दिया होइन, सर्भिससँगै तपाईँहरूले व्यवसाय गर्नु भएको छ, तपाईँहरूले रोजगारी पनि पाउनु।
होइन, सर्भिस व्यवसाय गरे पनि हो, सरकारले नगरेपछि कसैले गर्नु पर्ने, निजी क्षेत्रले गरे हो होइन। गर्दै गर्दाखेरि कमसेकम ऐन कानुन ल्याउँदाखेरि यसो सुझाव त मागेको हुन्थ्यो नि हामीसँग। अहिले तपाईँलाई भन्छु म, भन्नु सुन्नु न बानभाइ,
ए, तपाईँहरूको विरोध भने चाहिँ, तपाईँहरूको विरोध भनेको चाहिँ तपाईँहरूलाई सोधिएन भन्नेमा बढी केन्द्रित हो, अर्थात् सरकारवाला निकायलाई राखेर छलफल गरे भए हुन्थ्यो।
हट हुन्थ्यो, त्यो मात्रै होइन, त्यो त गरे गर्यो, त्यो ल्याएको पनि तपाईँलाई आज छैठौँ दिन भइसक्यो। अहिलेसम्म पनि मन्त्रालयले बोलाएर हामीले यस्तो यस्तो ल्यायौँ, यो कसरी अगाडि बढाउने, कसरी कार्यान्वयन बढाउने, तपाईँहरूको गुनासोहरू पनि सुन्दैछौँ, कहाँ कहाँ रिजर्भेसन छ भनेर अहिलेसम्म सोधे पनि छैन। तपाईँलाई औपचारिक जुन दस्तावेज आयो त्यो उपलब्ध पनि गराएको छैन। कतिसम्म गैर जिम्मेवार छ मिनिस्ट्री हेर्नुहोस् त, त्यति दिनु यो
गर्ला नि त, हामी कहाँ सबै कुरो ढिलो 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 ढालै गर्ने चलन छ, गर्दै होला।
हो। बोर हामी चाहिँ युनियनहरू चाहिँ अहिले संयमित भएर साथीहरूलाई अपिल पनि गऱ्यौँ, तिनवटा युनियनले संयुक्त
संयमित भने बस बन्द गर्ने, बसको सवारी चलाउनेहरूलाई ढुङ्गाले हिर्काउने हो।
होइन होइन, त्यसो होइन, हामीले त्यसो गरेका छैन कि होइन।
मकवानपुरमा त्यसै गर्नुभयो नि, दुईटा सवारी साधन तोडफोड भएको छ। सुर्खेतमा जनतालाई सवारी साधन चढ्न दिनु भएन, त्यही हो संयमितता।
सुर्खेतको घटनाक्रमलाई यो जुन हिसाबले अहिले प्रोभोक गरिएको छ सञ्चार माध्यमहरूमा, तथापि तपाईँहरू चाहिँ इलेक्ट्रोनिक मिडियाको साथीहरू धन्यवादको पात्र हुनुहुन्छ, कमसेकम हाम्रो आवाजहरूलाई चाहिँ पिपुलमा आज उजागर गर्ने अवसर दिनुभएको छ। यो प्रिन्ट मिडिया एकदम प्रोभोक गरेर लागेको जस्तो लाग्छ मलाई। सुर्खेतको घटनाक्रम के हो त खासमा? मिडियामा के आयो भने यात्रु बढी हाल्न नपाएकोमा चाहिँ कारवाही गरियो भनेर भनेको छ, ए आन्दोलन गरियो भनेको छ।
कारबाही गरियो, कारबाही गरेपछि आन्दोलन गरियो।
कुरो त्यो मात्रै होइन, हाम्रो भनाइ के हो भने सुर्खेतको जुन घटनाक्रम घटेर बाजुराको 20 जना पिपुलहरूले ज्यान गुमाउनु पर्यो, त्यो दुःखद घटनाप्रति हामी संवेदना व्यक्त पनि गर्न चाहन्छौँ। र त्यो घटना घट्नु
तपाईँहरूले संवेदना व्यक्त गर्दैमा समस्याको समाधान हुन्छ?
होइन, म त्यो घटना घट्दै गर्दाखेरि अगाडिदेखि प्रहरीले नियमन गरेको भए त्यो घटना हुँदैन थियो भन्ने कुरो। अनि नियमन गरिसकेपछि बढी यात्रु चढ्यो भने चालकलाई मात्र यातायात मजदुरलाई मात्र किन हिट गर्छ गभर्मेन्टले, बढी चढ्ने यात्रुलाई पनि गर्नु पर्यो नि भन्ने कुरो हो।
सर म एउटा कुरा भनौँ अजयजी, सबै कुरा राज्यलाई दोष लगाएर प्रहरी कहाँ थियो, सुरक्षाकर्मी कहाँ थियो, राज्य कहाँ थियो, अझ यो मुलुक प्रधानमन्त्री पद्धतिको प्रधानमन्त्री कहाँ हुनुहुन्थ्यो भन्यो भने राज्य त अराजकतामा जान्छ होला। तपाईँ बडो बुझ्या मान्छे हो है।
होइन, हामीले के भन्दैछौँ भने यो सम्पूर्ण घटनाक्रमको दोषी चालक मात्रै होइन, हामी यो भन्दैछौँ।
तथ्याङ्कले 68% दुर्घटना चाहिँ चालककै दोषका कारणले भन्छ।
होइन होइन, 68% तपाईँलाई म भन्छु, पछिल्लो समयमा सरकारी एजेन्सीहरूले के भन्न थाल्यो भने 71%बाट चाहिँ 87%को ग्राफ बढ्यो चालक लापरवाहीले भन्दैछन्। तर हामी के भन्दैछौँ भने जति पनि घटनाक्रमहरू 3-4 महिनामा बढ्यो, हामीले पटक पटक डिमान्ड गर्दाखेरि चाहिँ हवाईजहाज दुर्घटना हुँदा मात्रै तपाईँहरू आयोग बनाउने, सडक दुर्घटना हुँदा किन नबनाउने बनाउन चाहिँ थालियो। बनाउँदाखेरि कसरी बनायो, त्यसको कम्पोजिसन कस्तो रह्यो भने सरकारी एजेन्सीको मान्छे बस्ने, व्यवसायको मान्छे बस्ने, युनियनको मान्छे बस्न नपाउने, उहाँहरूलाई सहभागिता गराएन युनियनलाई, नगराएपछि
यातायात मजदुर जो प्रत्यक्ष त्यहाँ सहभागी छ उसलाई चाहिँ राखिएन।
होइन युनियनलाई राखेको अरू पाटोमा पनि छलफल र बहस हुन्थ्यो नि त। अनि सबै मिलेर चाहिँ एकाङ्की ढङ्गले चालकको मात्रै दोष हो भनेर, के सडकको दोष छैन? नेपालको सडकहरू के सबै पहाडी सडकहरू यातायात चलाउन सम्भव पोजिसन भएको सडक छ त? अरू फ्याक्टरहरू पनि दोषी छन्। र हामी के भन्छौँ भने यदि हाम्रो जति दायित्व हामी त्यति लिन हामी तयार छौँ।
ठिक छ, ठिक छ, ठिक छ, तपाईँको कुरा मैले माने। तपाईँको भनाइ चाहिँ काहीँ न काहीँ चालक मात्रै दोषी होइनन् र हुँदा पनि होइन, होइन? किनभने एउटा चालक कम्तीमा पनि स्टियरिङमा बसिरहँदा उसँग 50 जनाको 40 जनाको जीवन उसको हातमा हुन्छ। उसले यिनीहरूलाई लिएर गएर म खोलामा हालिदिउँ त भन्दैन होला। त्यो मानवीय संवेदनाको पाटोबाट चालक मित्रहरूप्रति त्यो खालको अन्याय र अपमान गर्नु पनि हुन्न होला, होइन? र त्यस्ता सडकहरू छन् नेपालमा। मैले एउटा भनाइ पढेको थिएँ कि सडकको इलेभेसन नाप्नेसम्मको काम हामी कहाँ हुँदैन, डोजरले जता जता लान्छ, ठेकदारले जता जता लान्छ, त्यतै सडक बन्छ हामी कहाँ।
हो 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 हो,
तपाईँको त्यो कुरो पनि माने। तर बबर महलमा दुर्घटना गर्दा चाहिँ त्यो चालकको लापरवाही नभए त्यो सडकको लापरवाही हो।
लापरवाही चाहिँ नभनौँ, समस्या चाहिँ हो। समस्या मैले
होइन, बबर महलको सडक सर त्यति बेला 6 देखि 7 बजेको समय थियो, त्यो दिनको सडक असाध्यै खाली थियो, त्यो कसले लापरवाही गरे?
सुन्नु न, समस्या चाहिँ हो, होइन होइन, समस्या हो, समस्या हो, होइन, समस्या हो।
जवाब दिनुहोस् न, सिधा जवाब दिनुहोस् न। बबर महलको घटनाको दोषी समस्या नभएपछि तपाईँको चालक दोषी छ, तपाईँ उम्काउन खोज्ने?
मैले होइन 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 मैले भनेको छैन, हामीले यो भनेको छैनौँ,
बबर महलमा रक्सी खाएर सवारी साधन चलाएर सवारी दुर्घटना गराउने, तीन तीनवटा त्यहाँ चलिरहेको अरू सवारी साधनलाई ठोक्ने अनि तिनीहरूलाई उम्काउनलाई तपाईँहरू राजनीति गर्ने?
होइन होइन, समस्या छ। हामीले यो भनेकै छैनौँ कि हामीले के भन्दैछौँ, सबै घटनाक्रममा चालक मात्रै दोषी हुँदैन, एउटै बास्केटमा हाल्नुहुन्न भन्दैछु।
ल ठिक छ।
सुन्नु न, मादक पदार्थ
निशा बस्नेतलाई तपाईँ तीन कुनेमा 50 मिटरसम्म घिसारेर ट्याङ्कर मुनि निशा बस्नेतको चाहिँ स्कुटर र निशा बस्नेतको शरीर बनाएको चाहिँ कसले
होइन, मादक पदार्थ सेवन गरेर गाडी सञ्चालन गरेको छ, बहरमूलक घटनाक्रम हो,
भन्नुहोस् न? निशा बस्नेतको जीवन, निशा बस्नेतको परिवारको आजको क्षति कसले बेहोर्छ?
होइन होइन, समस्या छ मैले भने, तर समस्यालाई सबैले एउटै बास्केटमा नहालो भन्ने मात्रै कुरो हो। जसको जति दायित्व छ त्यति भागीदार हुनु पर्यो।
तपाईँ सर, तपाईँ नेताहरू क्या, हामी कहाँ त एउटा चलन के भयो भने यो गृहिणी सङ्घ पनि खोल्न पर्छ होला, विद्यार्थी सङ्घ, चालक सङ्घ सबै त छँदैछ होइन, बेरोजगार सङ्घ पनि छ, सबै सङ्घ खोल्ने र त्यहाँबाट अधिकार माग्ने कुरा अब यो प्रजातन्त्रमा ठिकै होला।
एकदम
तर सङ्घ र सङ्गठनको नाममा सत्यलाई असत्य र असत्यलाई सत्य भन्ने रोग कहिले सकिन्छ?
त्यो हामीले भनेकै छैन। हामीले सबै होइन होइन होइन, मैले भनेको छैन।
भन्नुहोस् न त। बबरमहल दुर्घटनामा हाम्रो चालकको गल्ती थियो, एकचोटि भन्नुहोस् त, भन्नुहोस् न एकचोटि।
मैले सबै घटनाक्रममा चाहिँ
सुर्खेत दुर्घटनामा सहचालकलाई किन दिएको गाडी?
सबै घटनाक्रममा चालक दोषीबाट उन्मुक्त छ भन्दिनँ मैले, तर जसको जति दायित्व छ, होइन होइन, त्यो त होइन होइन होइन, त्यस्ता कुरा
मलाई भनिदिनुहोस् न, सहचालकको काम गाडी चलाउने हो? सहचालकको काम गाडी चलाउने हो? किन दिएको? किन दिएको? तपाईँको चालक त्यो कुनै तपाईँको कि माओवादीको कि तपाईँको कि एमालेको कि राप्रपा नेपालको कसैको सदस्य थियो होला त्यो?
होइन होइन, सुन्नु न, त्यस्तो घटनाक्रममा चालकको ले चलाउने ठाउँमा सहचालकले चलायो भने उनलाई चाहिँ दोषबाट उन्मुक्त गर्नुपर्छ भनेर हामीले कहाँ भनेको छ?
अब के हुन्छ? तपाईँ 20जना मानिसको ज्यान गएको छ, आश्रित 200 जना मान्छे होलान्, त्यसको क्षति कसले बेहोर्छ?
हामी जिम्मेवार पनि छौँ। हो हो, हामीले मात्रै बेहोर्ने हो र त्यो त?
तपाईँहरूको सङ्गठनले बेहोर्छ? तपाईँको सहचालकले चलाउँछ कसले?
जसको जसको होइन, जसको जति दायित्व त्यसले त्यति बेहोर्नु पर्यो भन्ने कुरो हो।
राज्यले, प्रधानमन्त्री सुशील कोइरालाले बेहोर्ने?
उसको पनि दायित्व छ, उसले बेहोर्ने हो। हिजो नियम सुन न, त्यो सुन न,
होइन, तपाईँ भन्नुहोस् न, अनुमति पत्र सहचालकलाई दिएको कि चालकलाई दिएको?
मैले बुझेँ त्यो कुरो। त्यो तपाईँलाई कालीकोटबाट गाडी छुट्दैखेर 3-4वटा चेक पोइन्ट क्रस गरेको छ होइन, उसको पनि समस्या होला।
ए सर, तपाईँ किन लुकाउनुहुन्छ? जब चेक पोइन्ट आउँछ हामी मान्छेलाई सिन्की कोचे चाहिँ भित्र कोच्छौँ, हामी फेरि यात्रु पनि दोषी छौँ होइन?
हो
त्यसपछि जब चेक पोइन्ट कट्छ हामीलाई हतार हतार हुन्छ माथि छतमा गएर हुई गर्न, यो हामीले देखा दृश्य हो।
हो
तर जिम्मेवार नागरिक भएर कुरा गर्दा हामी यत्रोको पनि दोष छ, एउटा पाटो भयो।
हो।
तर चालकले मैले प्राप्त गरेको अनुमति पत्र मेरा लागि हो क्या सर? अहिले तपाईँलाई मैले यो कुर्सीमा बसेर प्रश्न सोध्नुहोस् भन्न सक्दिनँ, यो अख्तियारी मेरो हो, उत्तर दिने अख्तियारी म प्रयोग गर्न सक्दिनँ, त्यो तपाईँको हो नि। हामी यो अधिकारको किन दुरुपयोग गरे भने क्या?
होइन होइन, त्यो समस्या हो। मैले भने त चालकले ड्राइभिङ लाइसेन्स ड्राइभिङ सिटमा बस्दा पनि सहचालक दिन्छ भने त्यो समस्या हो र त्यो दोषबाट उन्मुक्त हुनुपर्छ भन्ने हामीले कहाँ भनेको छ? भनेको छैन त्यो त।
एकचोटि आन्दोलन गर्नुहोस् न, सहचालकलाई गाडी चलाउन दिने, मादक पदार्थ सेवन गर्ने चालकलाई कारवाही गर भनेर एउटा आन्दोलन गर्नुहोस् त, हामी तपाईँलाई सलाम गर्छौँ।
होइन, त्यो त त्यो त्यो ढङ्गको होइन।
गर्नुहोस् न एकचोटि, के हुन्छ?
राइट्सको लागि चाहिँ लड्ने हो, तर हामी पनि मुलुकको जिम्मेवार नागरिक हौँ होइन।
तपाईँहरू राइट्स अधिकारका लागि लड्नुपर्ने, रङका लागि लड्नु भएन
सुन्नु न बानियाजी, हामी पनि कहिलेकाहीँ म पनि प्यासेन्जर भएर हिँड्ने हो, हामी भन्दैछौँ होइन।
हो त।
सरकारले जुन नियमावली ल्यायो त्यसमा केही रिजर्भेसन छन्, हामीसँग सल्लाह गरेर गरे हुन्थ्यो।
म नियमावलीमा आउँछु क्या, तर तपाईँहरूले जस्तै मकवानपुर दुर्घटना हेर्नुहोस् त, ती विद्यार्थीहरू सुर्खेतबाट इलामबाट पढ्नका लागि आएथे होइन?
ठिक छ। इलामबाट
तपाईँ एउटा चालकको सनकका कारणले, व्यवसायको नाफाका कारणले त्यत्रो दुर्घटना भयो, तपाईँहरूसँग कुनै संवेदना छैन, तपाईँहरूले समवेदनासम्म निकाल्न सक्नु भएन, समवेदना भन्न सक्नु भएन, व्यवसायीलाई कमाउनको धन्दा छ,
होइन, किन छैन, किन छैन त? छ, हामीले भनेका छौँ होइन। समस्या छ, सुन्नु न, समस्या छ, नभएको होइन, तर एउटा समस्यालाई सबै एउटै बास्केटमा हाल्नु भएन भन्ने कुरो रह्यो।
समस्या आएपछि त हो नि बाटो खोज्ने।
र सुन्नु न, यो समस्यालाई समाधान गर्नका लागि, घटाउनको लागि, निरूपण गर्नका लागि अब यो मैले अर्कोलाई दोष लाउने, अर्कोले मलाई दोष लाउने भन्दा नि सबैजना मिलेर सहकार्य गरेर सरकारको एजेन्सी पनि, युनियनहरू पनि, व्यवसाय पनि, होइन होइन, त्यो ल्यायो ठिक छ।
सरकार आयो त, सरकारले त ल्यायो त, अब
त्यहाँ कतिपय कुराहरू हामीले 100% सबै एकदम खराब छ भनेको छैनौँ, जुन सतही रूपले हामीले हेरेका छौँ नि खराब छ भनेको छैनौँ। जस्तो चालकको सुन्नु आएको मिडियामा आएको चालकको के अरे उमेरको हदबन्दी 25 वर्ष भनेको छ नि, हामी एग्री गर्छौँ, ठिक छ, म्याच्योर बनाउनुपर्छ भन्ने कुरा होइन।
तपाईँहरूसँग ड्राफ्ट पुरै आएको पनि छैन, तर 14 वर्षकालाई गाडी चलाउनु दिनुहुन्छ।
होइन, दियो भने कारवाही गर्नु पऱ्यो नि त, हामीले गर्नु हुँदैन कहाँ भन्छौँ?
ए बाबा, कारवाही गर्ने अर्को निकाय हो क्या सर? तपाईँको घरमा झगडा हुन्छ होइन, त्यो राज्य आएरै कारवाही गर्ने हो त। असल नागरिक त तपाईँ, म, हामी बन्ने हो नि।
होइन, त्यो त यस्तो हो नि त, तपाईँलाई हरेक सङ्गठनभित्र, हरेक अर्गनाइजेसनमा, हरेक समाजभित्र केही न केही मान्छे त हुन्छ नि त बर्खिलाप गर्ने युनियनको।
गलत मान्छेलाई सदस्यता किन दिनुहुन्छ त तपाईँहरू?
हामीले गरेका छैन, एकदम गरेका छैन।
यसरी मान्नु।
हामीले कहाँ गरेका छौँ भन्नु न।
नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात मजदुर सङ्घ प्रत्यक्ष अप्रत्यक्ष रूपमा अहिले सरकारवादी दल काङ्ग्रेसको भातृ सङ्गठन हो होइन?
एकदम हो, एकदम हो, एकदम हो।
ट्रेड युनियन कङ्ग्रेसमा तपाईँहरूको आबद्धता छ, तपाईँहरूका चाहिँ सबै दुधले धोएका मान्छेहरू छन्।
हामी कहाँ सम्भव भएछ हामी प्रयास गर्छौँ, हामी मान्छौँ 100% हामी कहाँ छ
अहिलेसम्म जति दुर्घटना गराएको थियो अरू राजनीतिक दलका भातृ सङ्गठनसँग आबद्धले मात्रै गराएको थियो।
होइन। कसले गर्यो भन्दा पनि यसकोले गर्यो उसकोले गर्यो भन्ने सवालै होइन यहाँ त। एउटा समग्र हामी आफ्नो काम गर्छौँ, युनियनले आफ्नो मेम्बर अर्गनाइजिङ गर्ने हो होइन, यसले गर्यो उसले गर्यो भन्ने सवालै होइन।
तपाईँको स्ट्रिक्ट कुरा के रह्यो भने 25 वर्षको उमेर हदबन्दी सरकारको आशय त्यहाँ देखिन्छ। ओठ निचर्दा दुध आउने भन्छ नि हाम्रो भाषा होइन, ओठ निचर्दा दुध आउने प्रकारका अर्थात् उमेरको एउटा आवेग भएका मानिसहरूलाई त्यत्र 50-60 जनाको जीवनको जिम्मेवारी दिन सकिँदैन।
यस
त्यो कारणले पाका र मच्योर्ड मान्छेहरूलाई अब स्टियरिङको जिम्मा दिउँ भन्ने कुरामा तपाईँहरूको सहमति रह्यो।
छ त्यसमा छ, दुई मात्रै भएन। तर जुन ढङ्गले ल्याइयो, ल्याइसकेपछि नि एकचोटि पनि बोलाएर कर्सी गर्दैन
होइन, प्रक्रियाको विरोध गर्नुभयो त्यो त हामीले पनि मान्यौँ नि त।
होइन।
तपाईँले
र त्यहाँभित्र कति सबै कुरा खराब छन् भनेको छैन हामीले होइन।
अर्को चाहिँ तपाईँहरूले विरोध गरेर चाहिँ 10 कक्षा पास है, अनपढहरूलाई मान्छेको जीवन जिम्मा लगाइदिनु पर्यो।
हो हो, एकदम हो। त्यसरी बुझ्नु भएन, त्यसरी बुझ्न भएन
के भने राज्य साक्षरता अभियान चलाइरहेछ, मुलुक कहाँ गइरहेछ, विश्व कता गइरहेछ, तपाईँ चाहिँ नि त्यो विद्यार्थीको प्रवेशपत्र पढ्नलाई पनि अङ्ग्रेजी लेखा हुन्छ, डिजिटल आइसक्यो, तपाईँ चाहिँ चालक नपढेका चाहियो भनेर किन झगडा गरे
होइन। त्यो सन्दर्भमा हाम्रो भनाइ के हो पहिले बुझिदिनु पर्यो नि त।
भन्नुहोस् न, भन्नुहोस् न,
पिपुलले बुझिदिनु, जनताले बुझिदिनु। तपाईँ टेलिभिजनको माध्यमबाट होल नेपालको पिपुललाई म भन्न चाहन्छु नि त।
भन्नुहोस्।
हामीले भन्न खोजेको चालक तपाईँलाई साक्षर हुनुपर्छ, निरक्षर हुनु हुँदैन भन्ने कुरा विमति रहेन। के चालकको जब भनेको एकाडेमिक जब हो, बौद्धिक जब हो कि टेक्निकल जब हो? उसलाई स्नातक, सुन्नु न, स्नातक पास गराएको सर्टिफिकेट राखेर उसले दक्ष स्किल्ड हुन सक्छ?
ए
सक्दैन, उसको टेक्निकल जब। हामीले के भन्दै आएको पटक पटक हामीले सुझाव पनि के दिएको भने यो टेक्निकल जब भएको हुनाले साक्षर गर्नुपर्छ होइन, पढ्न सक्ने चाहिँ हुनुपर्छ, पढ्न सक्नेसम्म चाहिँ।
सर, अबको साक्षरता भने 10 कक्षा ठिकै छ नि सर।
र म भन्दैछु नि त, सुन्नु न, र त्यसमा आउने जब गर्न आउने मानेको तपाईँलाई मन्त्रीका सचिवका छोरा चाहिँ एकाडेमिक कुनै वर्गका मान्छे आउँदैनन्।
म त्यहाँ आउँछु। मलाई एउटा सिधा प्रश्नको जवाफ दिनुहोस् त अजय कुमार राईजी। यो असाध्यै व्यक्तिगत प्रश्न हो, तपाईँ यसलाई अन्यथा नसम्झाउनु होला। मैले एउटा मित्रका रूपमा, एउटा नेताका रूपमा तपाईँलाई सोधेँ है, तपाईँले कति पढ्नु भएको छ
किन मैले आवश्यकतासम्म पढाएको छु,
भनिदिनुहोस् न।
मैले आवश्यकतासम्म पढाएको छु।
एकचोटि भनिदिनुहोस् न। तपाईँ नेताहरूले, मलाई थाहा छ तपाईँले कति पढ्नु भएको छ, तपाईँ नेताहरूले चाहिँ पढ्नुपर्ने होइन, पढ्नु भएको छ, तपाईँ पनि एक न एक हिसाबको त यातायात मजदुर हो नि होइन?
मैले पढेको छु। हो,
तपाईँको क्षेत्रमा पढेका मान्छे आउँदा तपाईँलाई नेतृत्व गर्न सजिलो हुन्छ।
ठिक हो, ठिक हो। सुन, यो सन्दर्भमा मलाई त तपाईँले मलाई कम्प्लिटै गर्न दिनु भएन। मैले पढ्ने योग्यता एकाडेमिक क्वालिफिकेसन राख्नु हुँदैन भनेको होइन, तर आजको समय सापेक्ष त्यो सान्दर्भिक छैन भनेको। त्यसको सट्टामा हामीले के भनेको, ऊ चाहिँ दक्ष टेक्निकल जब गर्ने मान्छे भएको हुनाले उसलाई दक्ष बनाउनु पर्यो।
यसलाई यसरी क्याटेगोराइज गरे भए के हुन्थ्यो कि?
प्राविधिक सुन न, प्राविधिक शिक्षाले जस्तोबाट एक्जाम्पल हो, सरकारको सिटिबिटी जस्तो संस्था छ, त्यसबाट 2-3 महिनाको कोर्स गराउँ न, त्यहाँभित्र अनुशासनको कुरा हालौँ, मोरल एजुकेसन हालौँ, ट्राफिक ज्ञान हालौँ, यान्त्रिक ज्ञानको कुराहरू हालौँ र 2-3 महिना एउटा एक्जाम्पल भनेको मैले विधि बनाएँ।
ठिक छ,
त्यो कोर्स गरेर त्यो सर्टिफिकेटको आधारमा
यसो गरौँ न त, यसो गरौँ त अजयजी, अहिलेसम्म चालक रहनु भएका तपाईँहरूले भन्नुभएको छ झन्डै 90% भन्दा बढी चालकहरू चाहिँ होइन त्यो सरकारले अहिले तोकेको मापदण्डभन्दा तल अध्ययन गरेकाहरू हुनुहुन्छ। उहाँहरूको लागि तपाईँले भनेको विकल्प रोजेर 3 महिने 5 महिने कति हुनसक्छ, उहाँहरूलाई एउटा पुनर्ताजगी र प्रशिक्षण दिउँ र जो नयाँ आउँदै हुनुहुन्छ अर्थात् नयाँ जसले अनुमति पत्र लिनुहुनेछ र यो सार्वजनिक यातायातमा आउनुहुनेछ उहाँहरूलाई चाहिँ सरकारले ल्याएको मापदण्ड लागू गर भनेर तपाईँहरूले बिचको बाटो रोज्या भए के हुन्थ्यो?
होइन त अब हामी के भन्छौँ, अहिले समय सापेक्ष त्यो उपयुक्त छैन कि तपाईँलाई समय होइन, ऊ हुँदैन भन्नाले एउटा कुरो त सरकारले छलफलमै आएको छैन हामीसँग, होइन, के छलफलमा आएर टेबलमा बसे के हुन्थ्यो हुँदैन त्यो पाटो रह्यो, अहिले सान्दर्भिक छैन त्यो भनाइ हो हाम्रो।
ए त्यसो पनि हुँदैन। तर जनताको शिक्षा बिग्रियो क्या त्यसो हुँदा?
हामी होइन टेक्निकल तपाईँलाई आइए पास गरेको, स्नातक पास गरेको मान्छेलाई ड्राइभिङ चेयरमा राख्यो भने गाडी चलाउन सक्छ? सक्दैन कि, ऊ स्किल्ड वर्कर हो कि, उसलाई भोकेसनल ट्रेनिङ दिनु पर्यो भन्ने कुरो हाम्रो। त्यो ज्ञान दिउँ न, त्यहाँ अनुशासन कुरा दिउँ, टेक्निकल कुरा दिउँ, सबै दिउँ न।
हजुर। अजय कुमार राई आज हामीसँग हुनुहुन्छ, नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष हुनुहुन्छ। यातायात मजदुर नेतासँगको हाम्रो सरकारको प्रश्न यति हो, सरकारले नियमावली ल्याएको छ, यसलाई लागू गर्न सरकार दत्तचित्त भएर लागेको छ, तर एउटा दृष्टान्त छ, सरकारका एकजना अधिकारी जसको नाम म अहिले लिन चाहन्न, उहाँले यातायात व्यवस्थालाई सुव्यवस्थित बनाउन खोज्दा सरकारसँग राजनीतिक दलका भातृ सङ्गठनले गरेको लबिङका कारणले उहाँको सरुवा भयो। यहाँ राम्रो गर्न चाहने प्रति खास गरी राजनीतिक दल र तिनका भातृ सङ्गठन किन यसरी छड्के आँखा हेर्छन्, यो पनि प्रश्न छ। संवाद जारी छ, हामीसँग रहनुहोला।
अब तपाई पनि बन्न सक्नुहुन्छ एभिन्युज टेलिभिजनको खबर संवाददाता। एभिन्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभिन्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभिन्युज टेलिभिजनको वेबसाइट www.avenews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभिन्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभिन्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभिन्युज संवाददाता बन्ने। घर घरमा एभिन्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ अजय कुमार राई, उहाँ नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष हुनुहुन्छ। ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध छ यो र नेपाली काङ्ग्रेस निकट मानिन्छ। र आजको प्रसङ्ग हो सरकारले सार्वजनिक सवारी चालक नियमावली 2071 पारित गरिसके पछाडि यातायात मजदुरले यसको प्रक्रियासँग, यसका केही प्रावधानसँग र यसलाई कार्यान्वयन गर्ने बेलामा कम्तीमा पनि सरकारवाला निकायसँग छलफल गरिनु पर्थ्यो भन्ने माग उहाँहरूले राखिरहनु भएको छ। पक्कै पनि सरकारले जब कानुनको कुरा गर्छ, संशोधनको कुरा गर्छ, त्यति बेला सरकारवाला निकायसँग छलफल गर्दैन। लाग्छ सरकार र सरकारवाला निकायका बीचमा ठूलो दरार छ, उनीहरूको बीचमा ठूलो भङ्गालो अझै छ। अजयजी फेरि स्वागत छ।
धन्यवाद।
तपाईँले टेक्निकल अर्थात् प्राविधिक कामका लागि मान्छेको शैक्षिक योग्यता नहेरौँ होइन, तर साक्षर चाहिँ गरौँ, उसले अक्षर चिन्न सकोस् होइन, यता जाने भने बेला उता जाने हालत चाहिँ नबनोस्।
तथापि साक्षर गरौँ, ठिक छ। हो,
अर्को चाहिँ पुरानालाई चाहिँ प्रक्रियामा गएर लाइसेन्स लिनुपर्ने, अर्थात् पहिला जोसँग लाइसेन्स छ त्यसलाई पनि फेरि रिलाइसेन्सिङ होला यो होइन,
भन्न खोजे त्यस्तै लाग्छ।
त्यसमा पनि विरोध भयो तपाईँहरूको।
हो, हो, त्यो समस्या छ। अब सरकार
यो यस्तो होइन, यो मलाई एउटा उदाहरण दिनुहोस् है। पहिला हामीसँग एउटा हातले लेख्ने पासपोर्ट थियो, अहिले आइकाओले त्यसलाई मान्यता नदिने भयो र एमआरपीमा हामी गयौँ। त्यस्तै अहिले समस्या आयो, ती चालकहरूमा के समस्या रहेछ एकचोटि फेरि उनीहरूको अनुमति पत्र हेरौँ भन्दा अर्थात् फेरि दिउँ भन्दा यति आत्तिनु पर्ने कारण केही छ?
त्यो र यो फरक छ होइन। एमआरपी भनेको तपाईँलाई आइकाओ भनी जानुभयो, त्यो भएन यात्रै गर्न पाइँदैन इन्टरनेसनली ग्लोबली होइन।
यसमा मान्छे जति नै किच्न पाइन्छ।
र होइन कित्न पाइन्छ भन्ने कुरो होइन, ठिक छ, तपाईँले कित्न पाइन्छ भन्ने शब्द हाल्नुभयो नि त, गर्दाखेरि चालकलाई यातायात मजदुरलाई दिने पूर्वाधार सुविधा दिने नदिने स्टेटले तपाईँलाई आयोगको प्रसङ्ग जोड्नुभयो, इन्टरनेसनल स्ट्यान्डर्डमा गयो त यहाँको चालक यातायात मजदुरलाई सडक त्यही स्ट्यान्डर्डको दिनुहोस् होइन, सुविधा त्यही स्ट्यान्डर्डको दिनुहोस् होइन।
सडक यो स्ट्यान्डर्डको छैन, म चलाउन्न भन्न त किन नसके?
बेला आउँदैछ नि त्यो त हामीले गरिसक्यो, तपाईँले अघि भनिसक्नुभयो नि त, लाइसेन्स सवारीको चाबीहरू भन्दै हुनुहुन्छ नि, तथापि हामीले अहिले थाँती राखेका छौँ, नगर्नुहोस् त्यसो भनेका छौँ। हामी तिनटै युनियनले एमाले माओवादी कङ्ग्रेस आबद्ध युनियनहरूले भन्दैछौँ।
नगर्नुहोस् भने अब दुईटा जिल्लामा भइसक्यो।
तथापि सरकारले पछिल्लोचोटि एउटा राम्रो काम गरेको छ। हामीले सन् अहिलेदेखि होइन, नेपाल यातायात मजदुरले सङ्घले सन् 1998देखि आइएलओ कन्भेन्सन नम्बर 153 लागू गर भनेका थियौँ, जसलाई जेनेभा गएर नेपाल सरकारले रेटिफाई गरेको छ, यहाँ गर। त्योभित्र के जोडिएको छ भने दुर्घटना न्यूनीकरणका कम्पोनेन्टहरू जोडिएको छ। सवारी चालक अवधि 4 घन्टाभन्दा बढी भयो भने रेस्ट गर्नुपर्ने के के भनेको छ नि त। हामीलाई के अनुभूति भएको छ? सरकारले बुझेको छैन, थाहा छैन। सरकारको एजेन्सी नेपाल प्रहरीले चाहिँ केही ठाउँमा रिफ्रेसमेन्ट सेन्टरहरूको सञ्चालन गरेको छ, त्यो स्वागतैको छ, नेपाल प्रहरी धन्यवादको पात्र छ होइन। त्यो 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 यो कुराहरूलाई चाहिँ राम्रै भनिन्छ,
यो यात्रु उभ्याएर सवारी गरायो भने उसलाई ठाउँका ठाउँ कारवाही गर्ने होइन?
ठिक छ,
सुर्खेतको कुरा काहीँ न काहीँ त्यहीँ जोडिएको थियो, तपाईँले भन्नुभएको छ विषय पनि फरक।
देशभरि जोडिँदैछ भनौँ न, यो
यात्रु उभ्याएर चाहिँ यात्रा गराउन पाउन पर्यो।
त्यो भन्न खोजे होइन होइन। हामीले भन्न खोजे नि बढी यात्रु चढ्दाखेरि चालकलाई कारवाही गरिन्छ भने चढ्ने यात्राले पनि गर्नु पर्यो भन्ने प्रश्न हो।
सर एउटा काम गरौँ,
सबैको जसको जति दायित्व छ त्यति लिनु पर्यो भन्ने कुरो रह्यो हाम्रो।
यो अहिलेको एनएससी अगाडिपट्टि जाउँ एकचोटि उभ्यौँ त।
र अर्को कुरो बान्याजी भन्छ, हिजो धरानमा समस्या भयो होइन, यही इस्यु उठ्यो। के भयो भने बढी यात्रु भएपछि गाडी ट्राफिकले कारवाही गर्यो भन्न थाल्यो। हामीले के भन्यौँ भने त्यस्तो हुँदैन साथीहरू, ऐन नियमको बर्खिलाफमा जानु हुँदैन भन्यो। त्यो भन्दै गर्दाखेरि अब के भने यो यातायात मजदुरको कारणले जुन दुर्घटना भयो भने देखाइराखिएको छ, बुझाइराखेको छ नि त। यसको यातायात मजदुरको पाटोमा यिनीहरूको सोसियल सेक्युरिटी छ कि छैन, यिनीहरूको सेवा सत्ता सुविधा के छ भनेर नागरिक समाजले पनि अब बहसमा चाहिँ ल्याइदिनु पर्यो कि यो छलफल ल्याइदिने नल्याइदिने,
होइन, उहाँहरूको अवस्था नाजुक छ, त्यसमा त प्रश्नै भएन।
छलफल ल्याइदिनु पर्यो नि। यो बहस पनि खालि एकरो चालक बदमास हो, यातायात मजदुर बदमास हो भनेर भएन कि त्यहाँभित्र के के कारणले बदमासी कारणहरू देखिन थाल्यो त बाहिर समाजमा उजागर हुन थाल्यो त।
ठिक छ, त्यहाँ आउला। तपाईँ मलाई भन्नुहोस् न, यात्रु मैले तपाईँलाई प्रस्ताव गरेको एनएससी अगाडि एकचोटि जाउँ, त्यहाँ उभिएर तपाईँ र म दुवैजना हेरौँ होइन?
ठिक छ,
सिट भरिसक्यो माइक्रोबसमा, उभिने मान्छे पनि कोचिसके, अझ पनि ऊ महाङ्काल के अरे चाबेल महाङ्काल कपन निलो पुल सेतो पुल भन्न छोड्दैन।
समस्या छ, मैले समस्या छैन भनेकै छैन बाबा, तर समस्याको समाधान भनेको सबै मिलेर गर्ने हो। सबै दोष जतै चाहिँ यातायात मजदुरलाई मात्रै थोपरेर अब कोही अरू चाहिँ पानी माथि ओभानो हुन चाहिँ पाइन्न,
सिट भरियो हामी जाउँ भन्न किन नसके? सिट भरियो हामी जाउँ भन्न किन नसके?
होइन होइन, त्यो पाइँदैन। त्यही कारण त ट्राफिकले अनुगमन गर्नु पर्यो, नियमन गर्नु पर्यो र गरेको कारबाहीमा हामी भागीदार हुन्छौँ, हामी प्रोटेस्ट गर्छौँ भन्ने कुरो छैन, हामीले छैन, गर्दैनौँ हामी, ल एकदम अफिसियली गर्दैनौँ हामी, निश्चिन्त रहनुहोस्।
कहाँ आउनुहुन्छ? बन्द आयोजना गर्नुहुन्छ तपाईँ
मैले पिपुललाई भन्छु, तर पिपुल पनि चढ्नु पर्ने, पिपुल पनि अवेर हुनु पर्यो भन्ने कुरो हो होइन।
है। अब त्यस्तो सिट छैन भनेपछि उहाँहरू नचढिदिन पर्यो।
उपभोक्ता कर्मीको साथीहरूले पनि क्याम्पेन गर्नु पर्यो भन्छौँ कि जसरी हामी अब क्याम्पेन गर्ने भन्दैछौँ त्यो मुलुकभरि होइन। अहिले हामीले नियमावलीको विरोधमा एमाले, माओवादी र कङ्ग्रेसको मेरो युनियन तिनवटा मिलेर हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ होइन, ज्ञापन पत्र पनि दिने भन्दैछौँ। हामी के भन्दैछौँ नि अहिलेको पोजिसनमा यो सडकमा अराजक ढङ्गले जाने होइन, युनियन भने खालि रातो झन्डा लिएर सडकमा गाडी तेर्साउने मात्रै काम होइन, हामी प्रक्रियागत ढङ्गले जाने हो। हामी आफ्नो कुरा बुझाउँछौँ, भोलि पर्सि ज्ञापन पत्र दिन्छौँ, मुलुकको कार्यकारीलाई दिन्छौँ, विभिन्न स्टेक होल्डरलाई दिन्छौँ, दिएपछि हामी बुझाउने प्रयास गर्छौँ। भन्दा भन्दै पनि सरकार टेर्दै नटेर्ने, कार्यान्वयन त्यो पेपर पनि कार्यान्वयन एकलोटी ढङ्गले गर्न जाने हो भने चाहिँ समस्या हुन्छ। यो चाहिँ फेरि
सरकारले सहकार्य गर्न खोजेन, समन्वय गरेन भने यसले दरारै ल्याउँछ।
हो समस्या हुन्छ त्यो चाहिँ फेरि हामी त्यो चाहेको छैन, चेतावनी नभनौँ, यो ध्यानाकर्षण गराएको
सरकारलाई चेतावनी होइन तपाईँहरूको? होइन, हामी कहाँ त सरकारभन्दा सङ्घ सङ्गठन ठुलो हुने चलन छ नि,
होइन, ध्यानाकर्षण गराएको।
भाषा त त्यस्तो लाग्दैन।
लोकतन्त्र त्यसैको लागि हो नि त होइन। हामीले 62-63 को आन्दोलन गऱ्यौँ, गर्दा सुरुमा यातायात मजदुर निक्ल्यायो सडकमा, युनियनहरूले राष्ट्र ब्याङ्कको ढुकुटी बन्द गरे होइन हिजो निरङ्कुश राजतन्त्रको लागि।
तर त्यसो भन्दैमा
आज ट्रेड युनियनलाई छलेर त्यो काम गर्ने, युनियनलाई छलेर हाम्रो चाहिँ कन्ट्रिब्युसन छैन मुलुकको लागि।
यातायात मजदुर दुईजना, मेरै सङ्घको दुईजना तपाईँलाई कलङ्कीमा प्रद्युम्न खड्का, झापामा सुरज व्यास यो लोकतान्त्रिक आन्दोलनको लागि चाहिँ शहादत प्राप्त गरेका छन्। के हाम्रो कन्ट्रिब्युसन चाहिँ छैन?
लोकतन्त्र प्राप्तिका लागि हाम्रो रगत बग्या छ भन्नुको अर्थ हामीले यसको ब्याज खाइरहन पाउनुपर्छ भन्ने
सोद्धा नै नसोधिने हामीलाई? होइन होइन, हामीलाई सोद्धा नै नसोधिने सरकारले, लोकतान्त्रिक सरकारले।
ठिकै छ। आइगयो त अब त्यसलाई समन्वयमा कसरी लैजाने, फर्दर के गर्ने भन्ने कुरा हो नि त।
अनि कार्यान्वयनको प्रक्रिया नै हठात ढङ्गले चाहिँ लानु हुँदैन। कार्यान्वयनको प्रक्रिया हामी चाहिँ छलफल गरेर सहमतिको साथ लानुपर्छ।
ट्राफिकले मान्छे उभिएर छ भनेर रोकेर लाइसेन्स माग्न भएन।
होइन, आजसम्म सुन्नु न, दुर्घटना धेरै घट्यो नि त, सुर्खेतमा घट्यो, कैलाली घट्यो, सबै छानबिन समितिले चालकको दोष, अरू अरू फ्याक्टरहरू किन समाजमा आउँदैन? अरू फ्याक्टर पनि समाजमा आउनु पर्यो नि, बसमा आउनु पर्यो नि, सडकको पनि दोष छ
स्टियरिङ जसको हातमा छ मुख्यतिर त त्यतै हेरिन्छ नि।
होइन? जसको जति दोष छ आओस् न, हाम्रो 50 छ कि 60 छ आओस्, अरू कसको 30 छ 20 छ त्यो पनि आउनु पर्यो सोसाइटीमा। अब त
आज चालकको कुरा गरौँ न, भोलि अर्कोको कुरा गरौँला नि त। चालकको तपाईँ हेर्नुहोस्, एउटा कुरा महान त्यही मानिस हो जसले आफूभित्रको अँध्यारो पनि पहिल्याउँछ र अँध्यारोलाई उज्यालोतर्फ परिवर्तन गर्न सक्छ, खोज्छ भनिन्छ नि।
होइन, हामीले कहाँ त्यो भनेका छौँ त? हामीले भनेको छैनौँ।
तपाईँहरू हेर्नुहोस्, एउटा के दृष्टान्त, तपाईँको घर इलामदेखि विराटनगर, मेरो घर गोर्खादेखि काठमाडौँ, होइन? गाउँबाट एउटा केटो पढ्न अल्छी लाग्छ, पढ्न जान गाह्रो मान्छ, काम गर्न गाह्रो मान्छ र भाग्छ, होइन? हिँड्छ, गएर बसमा झुन्डिँदै खलासी बन्छ। मैले यो शब्द उहाँहरूको चलेको शब्द टिपेको, होइन? त्यसपछि हुँदै हुँदै ऊ गुरुको आँखा छल्दै, होइन, स्टियरिङमा बस्न थाल्छ। गुरुले पनि ल यो गाडी थन्काइदिए भन्नुहुन्छ या गाडी स्टार्ट गर भन्नुहुन्छ, साफ गर भन्दाखेरिमा स्टियरिङमा पुग्छ अनि उसमा एउटा महत्त्वाकांक्षा पलाउँछ र अन्तत ऊ गाडी चलाउने बन्छ। अब यसले चलाउन जाने हो भनेको आधारमा हामी ब्याक गर्न दिन्छौँ, चलाउन जाने हो भनेको आधारमा हामी चलाउन दिन्छौँ र दुर्घटना हुन्छ। यस्तो बेलामा यो समस्यालाई एउटा व्यवसायीकरण गर्ने कुरा त महत्त्वपूर्ण छैन।
छ। तपाईँले भनेकै यहाँ शब्दमा चाहिँ मेरो आपत्ति छ कि सोसाइटीको हेर्ने दृष्टिकोण नै, समग्र यातायात क्षेत्रलाई यातायातलाई हेर्ने दृष्टिकोण नै अलिकति फरक दृष्टिकोण छ। 2 नम्बर 3 नम्बरको दर्जाको नागरिक भन्ने तपाईँले खलासी भनिहाल्नुभयो कि समाजलाई यत्रो सेवा गराएछ ट्रान्सपोर्ट सेक्टरले, स्ट्याटस अलिक दिने कि नदिने, इज्जतिलो बनायो। हामी आफू पनि अनुशासित र मर्यादित हुनुपर्छ, एउटा पाटो छ। सोसाइटीले पनि यिनीहरू दिन रात मुलुक सारा मुलुक रातभरि सुतिराख्दाखेरि एउटा ड्राइभरले ननिदाइकन राति गाडी ड्राइभ गरिरहेको हुन्छ, पिपुललाई सर्भिस दिइरहेको हुन्छ। हिन्दुस्तानमा तपाईँलाई इन्डियन रेलवेले तपाईँलाई पहिले ट्रेन ड्राइभर भन्थ्यो, ट्रेनको ड्राइभरलाई, अहिले युनियनको डिमान्डमा उनीहरूको स्ट्याटस लोको पाइलट भनेको छ। एउटा स्ट्याटस दिनु पऱ्यो नि। तपाईँले भन्दा अहिले खलासी भन्नुभयो होइन?
मैले समाजको शब्द टिपेको भनेको छु मैले।
मैले भन्न खोजेँ कि सब तपाईँ पनि एउटा समाजको प्रतिनिधित्व गर्नुहुन्छ, हेर्ने दृष्टिकोण पनि अलिक समाजको पनि सोसाइटीको पनि अलिक चेन्ज चाहिँ हुनु पऱ्यो कि परिवर्तन चाहिँ हुनु पऱ्यो कि
तर समाजले गर्ने विश्लेषण चाहिँ चित्र जस्तो देखिन्छ, बयान त्यस्तै हुन्छ।
होइन? त्यसलाई परिवर्तन गर्नको लागि समाजको पनि दायित्व होला नि त, हाम्रो मात्रै 100% दायित्व हो त मुलुकको यातायातलाई।
समाज भनेको तपाईँ, म, उहाँ, अर्को त हो नि, हामी नै हो नि।
होइन होइन, तपाईँलाई मैले भने नि विभिन्न इस्युहरूमा नागरिक समाजहरू मुभमेन्टमा आउनुहुन्छ नि सडकमा, होइन?
परिवर्तनले समाजलाई परिवर्तन गर्ने त हो नि।
त्यो नन्द
तपाईँहरूको विरुद्ध त कसरी आउन सक्नुहुन्छ र? तपाईँहरूको विरुद्ध आएपछि त गाडी तेर्सिदिइहाल्नुहुन्छ नि।
विरुद्धमा होइन, मैले विरुद्धमा भने होइन, पिपुललाई अवेर गराउनुलाई यो दुर्घटना भइरहेछ, यहाँ यातायात मजदुरका पनि समस्या रहेछन् है, होइन? दुर्घटनाको पाटो यातायात मजदुरको 50% 60% यो पाटो पनि यहाँ सडकको पनि छ, यो छ भनेर बसमा किन नल्याउने? यिनीहरूको सेवा शर्त सुविधा सामाजिक सुरक्षाको कुराहरू के छ भने त्यो बसमा ल्याउनु नल्याउने। तपाईँलाई म भन्दैछु, 3 वर्ष अगाडि हामीले मुभमेन्ट चलायौँ, 2 दिन स्ट्राइक हो होल नेपाल। त्यहाँ नेपाल सरकारको रोब र मन्त्रालयमा यातायात व्यवसायी महासङ्घ समेत संलग्न भएर हामी यातायात मजदुरलाई सोसल सेक्युरिटी दिन हामी तयार छौँ, एग्रिमेन्ट गरेका छौँ। त्यो गरिसकेपछि त्यो गराइदिने दायित्व त राज्यको हो नि त, त्यो पनि नगराइदिने। मजदुर व्यवसाय दिन तयार छ, सरकारको रोबरमा एग्रिमेन्ट भएको छ, प्रक्रियामा किन नलगिदिने सरकारले भन्नु त? एउटा कसै कार्ड बन्यो भने ऊ पनि एउटा स्ट्याटसमा बस्छ, समाजमा इज्जत पाउँछ उसले। समाजमा इज्जत दिने कुरो काम त समाजले पनि दिनु पऱ्यो नि त। मैले लोको पाइलट
तर सबभन्दा बढी मेरा लागि आवश्यक कुरा मैले माग्ने हो नि। तपाईँहरू यति बेला तपाईँहरूसँग माहौल र मौका छ भने यी सबै विषयलाई एउटै बास्केटमा हालेर समाधान गर्ने र तपाईँले भने जस्तो पेसालाई मर्यादित पनि बनाउने, व्यवस्थित पनि बनाउने, तर यो जुन सवारी छ यसलाई सुरक्षित बनाउने।
एकदम एकदम मैले भनिसकेँ तपाईँलाई, यो पेसालाई, यो यातायात क्षेत्रलाई सुरक्षित बनाउनको लागि, अनुशासित बनाउनको लागि, मर्यादित बनाउनको लागि हाम्रो पनि केही दायित्व होला। तर सबै मिलेर गऱ्यो भने नेपालको सडक यातायात सुन्दर र व्यवस्थित र सुरक्षित हुन्छ। एक्लै सरकारले दण्ड सजाय गरेकै भरमा, कानुन लगाएकै भरमा, ट्राफिकले 1000को 5000 जरिवाना गर्ने प्रावधान ल्याइदियो भएकै भने भरमा चाहिँ यो हुँदैन।
ट्राफिकले
किनभने किन ब्यालेन्स हुँदैन भने निजी क्षेत्रको 100% तपाईँलाई लगानी छ है, सरकार चाहिँ कानुन लगाएर दण्ड सजाय लगाएर मात्र एक्सन गर्छु भने कसरी ब्यालेन्स चाहिँ हुँदैन त्यो त।
तपाईँहरूलाई अलिकति डर लाग्छ सरकारले, काशीराज दाहालजीले भन्नुभएको थियो सार्वजनिक सवारी साधनको विकल्पमा सरकारले पनि सञ्चालन गर्न सक्छ भनेर जो चुनौती दिनुभएको थियो त्यहाँबाट पनि तपाईँहरू अलिक बिच्किया जस्तो लाग्छ होइन?
ब्यालेन्स त गर्नु पर्यो नि त। होइन, मलाई के लाग्छ भने तपाईँलाई हामीले बुझेको छैन यातायात व्यवस्था विभागमा किन डिजीहरू लामो समय बस्न चाहनुहुन्न होइन। जहाँ हेर्नुहोस् अवसर छ नि त, यातायात विभागको डिजीमा अवसर पनि छ, चुनौती पनि छ
अवसर भने त्यहाँ
होइन। त्यो त्यहाँनिर म जान्न होइन, काम गर्ने जनतालाई समाजलाई के कन्ट्रिब्युसन गर्ने चुनौती अवसर पनि छ, अवसर साथमा चुनौती पनि, चुनौती जहाँ छ त्यहाँ अवसर छ। हेर्नुहोस् उहाँ बसेको भए राम्रै हुन्थ्यो, हामीले सहयोगै गरे, दुई चारवटा मिटिङमा पनि बसेकै हो।
तपाईँलाई नै नभनौँ तर को को उहाँलाई हटाउनलाई कहाँ कहाँ जानुभयो भन्ने अलिअलि दृष्टान्त हामीलाई पनि थाहा छ।
त्यो चाहिँ मलाई थाहा भएन फेरि, त्यो भित्रको कुरा चाहिँ थाहा भएन फेरि।
ठिकै छ अजयजी, असाध्यै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषय, किनभने हरेक व्यवसायभित्र हरेक पेसाभित्र एउटा समस्या पनि छ, तपाईँले भने जस्तो चुनौती पनि छ, तपाईँले भने जस्तो अवसर पनि छ र हामीले गर्ने कर्मले नै हामीलाई सम्मानित हुने कि अपमानित हुने, हामीलाई समाजमा स्थापित गर्ने कि विस्थापित गर्ने, यो सबै त्यसले नै गर्ने होला। तपाईँहरू स्थापित हुनुहोस्, तपाईँहरूको व्यवसाय मर्यादित बनोस्। धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
अजय कुमार राई आज हामीसँग हुनुहुन्थ्यो, नेपाल यातायात मजदुर सङ्घका अध्यक्ष। उहाँसँगको यही संवादसँगै कार्यक्रम आजका लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।